हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एमबिएस फर्स्ट सेमेस्टरको अर्को नयाँ क्लासमा है। हामी कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ। यस अन्तर्गत यहाँ दुईटा च्याप्टर छन्, एउटा कोरिलेसन भयो, एउटा रिग्रेसन भयो। हुन त यी दुईटा च्याप्टरहरू सँगै एउटै टर्म मिलेर र इक्जाममा सोद्धा पनि यी दुईटा च्याप्टरहरूलाई कम्बाइन्ड रूपमा सोध्ने गर्छ अधिकांश स्ट्याटिस्टिकका कोर्सहरूमा। तर यी च्याप्टर दुईवटा एकैपल्ट आए पनि यिनीहरूको नितान्त व्यक्तिगत अस्तित्व छ, मतलब यिनीहरू छुट्टा छुट्टै च्याप्टरहरू हुन्। त्यसो हुँदाखेरि पहिले हामी कोरिलेसनको बारेमा चर्चा गरौँ। कोरिलेसनको थ्योरिटिकल कन्सेप्टलाई हामीले उठान गरिसकेका छौँ, यसका फर्मुलाहरूलाई चाहिँ बुझ्ने प्रयत्न गरेका छौँ, मजाले बुझेका छौँ। अनि फर्मुला बुझिरहँदा त्यसले के क्यालकुलेसन गर्न खोजेका, फर्दर अरू बुझ्नुपर्ने त्यसका त्यसैसँग जोडिएका अन्य कुराहरू, अन्य टर्म्सहरू पनि हामीले उठान गरेर त्यसलाई मजाले बुझेर आजको क्लाससम्म आइपुगेका छौँ। त्यसो हुँदा आजको क्लासमा हामी न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ। आजको क्लासमा हामी रिग्रेसनलाई उठाउँदैनौँ, किनभने रिग्रेसनको थ्योरिटिकल कन्सेप्ट पढ्न बाँकी छ अनि त्यस सँगसँगै अन्य कुराहरू पनि बाँकी नै छन् भने ती थ्योरी नपढेका कुराहरूलाई आज हामी यो क्लासमा समेट्दैनौँ। आजको क्लासमा हामीले पढ्ने भनेको जम्मा जम्मी कोरिलेसनसँग सम्बन्धित भएर सिम्पल कोरिलेसन, पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसनको कन्सेप्ट र कोरिलेसनसँगै जोडिएर आउने डिटर्मिनेसनको कन्सेप्टलाई, चाहे त्यो पार्सियलवालाको डिटर्मिनेसन होस् चाहे त्यो मल्टिपलवालाको डिटर्मिनेसन होस् है, त्यो डिटर्मिनेसनसम्म पुग्ने काम आजको क्लासमा हामी गर्नेछौँ र आजको क्लासमा हामीले गर्ने काम त्यही हो। त्यसो हुँदा अस्मिता पब्लिकेसन्सको बुकबाट मैले क्वेसन्सहरू रेन्डमली तपाईँहरूलाई चाहिँ प्र्याक्टिस चाहिँ गराउनको लागि अथवा छलफल गर्नको लागि अस्मिता पब्लिकेसन्सबाट लिएको छु है। अब कतिपय साथीहरू, अधिकांश साथीहरू भनौँ न, किन अस्मिता नै सेलेक्ट भयो भन्दाखेरि अधिकांश साथीहरूले अस्मिता चाहिँ अध्ययन गर्नुहुन्छ है, अथवा अलिकति मार्केटिङै पनि धेरै छ भनौँ, सबैको हातमा अथवा सबैको पहुँचमा अस्मिता पुगिसकेपछि हामीले पनि यसैबाट चाहिँ समाधान खोज्यौँ भने अलिकति चाहिँ इफेक्टिभ हुन्छ र धेरै साथीहरूलाई आफ्नै बुक भएको चाहिँ प्रश्न हुन्छ भन्ने कुराले हामीलाई त्यो अर्थमा प्रेरित भएर अस्मिताबाट सेलेक्ट गरेको, अरू कुनै प्रयोजन छैन। त्यसो हुँदाखेरि अब कतिपय साथीहरू सर मसँग त छैन, यसबाट गरिदिनु भयो हुन्थ्यो भन्ने कुरा हो भने हामीले यसको पिडिएफ तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। यो अस्मिता पब्लिकेसन बुकबाट तपाईँहरूसँग जुनसुकै बुक भए पनि तपाईँलाई त झन् एडभान्टेज भयो नि त। अस्मिता तपाईँले यहाँबाट पाइहाल्नुहुन्छ, अरू तपाईँहरूले सोल्युसन गर्न सकिहाल्नुहुन्छ भनेपछि तपाईँलाई त डबल प्र्याक्टिसको अवसर छ। तपाईँहरू अर्को पब्लिकेसन को बुक खरिद गर्नुहुने अथवा पढ्दै गर्नुहुने साथीहरूलाई एउटा अपर्च्युनिटीको रूपमा पनि मैले देखाउन खोजेँ ल, ठिक छ। त्यसो हुँदाखेरि अब प्र्याक्टिकल प्रब्लम भनेको छ, एक नम्बरमा हामी प्रवेश गरौँ। के भन्छ त एक नम्बरको प्रश्नले भन्दाखेरि हेर्नुहोस् है, if values of zero order correlation coefficient are R12, R13 and R23 भनेर तीनवटा भ्यालुज दिएको छ। अब यहाँ शब्द देख्नु भयो होला zero order correlations. What do you mean by zero order correlations? Zero order भनेको सिम्पल कोरिलेसन्स, के दुईवटामा मात्रै, दुईवटाको बिचमा मात्रै अथवा कुनै तेस्रो त्यहाँ भेरिएबल छैन र दुईटा मात्रै भेरिएबलको सम्बन्ध हामी निकाल्छौँ भने त्यसलाई जिरो अर्डर भनिन्छ अथवा सिम्पल कोरिलेसन भनेर बुझिन्छ है। अब मैले अस्ति भनेको थिएँ नि, हाम्रो तीनवटा कोरिलेसन्स हो, त्यसमध्ये सिम्पल, पार्सियल र मल्टिपल कोरिलेसन्स। पार्सियल र मल्टिपल कोरिलेसन्स सिम्पल कोरिलेसन्सको थ्रु क्यालकुलेसन्स हुने हो है। इन्डिभिजुअली स्वतन्त्र रूपमा जसरी सिम्पल कोरिलेसन क्यालकुलेसन हुन्छ त्यो र डाटाहरूबाट पार्सियल र मल्टिपल कोरिलेसन निकाल्न सकिँदैन। त्यसो हुँदाखेरि हामीले पार्सियल र मल्टिपल कोरिलेसन्स हाम्रो स्यालेबसमा भए तापनि हामीले सिम्पल कोरिलेसन्स पढेका थियौँ, तर यहाँ त हामीलाई सिम्पल कोरिलेसन्स दिएको छ फेरि है। R12 भनेर यो भनेको के त correlation coefficient between x1 and x2, correlation coefficient between x1 and x2 हैन, x1 and x3 र correlation coefficient between x2 and x3 भनेर तीनवटा कोरिलेसन त हामीलाई दिएको छ। यो जिरो चाहिँ कोरिलेसन हो अथवा सिम्पल कोरिलेसन कोफिसिएन्ट हो। इन ट्राइभेरिएट डिस्ट्रिब्युसन्स भनेको छ। अब ट्राइभेरिएट भनेको तीनवटा भेरिएबललाई हामी के भन्छौँ त ट्राइभेरिएट भन्छौँ है, ठिक छ। ल यहाँसम्म त भयो। Then find भनेको छ। अब हामीले पत्ता लाउनु पर्ने चाहिँ के हो त भन्ने कुरा चाहिँ यहाँ अलिकति हेरौँ है। पत्ता चाहिँ के लाउनु पर्ने भयो भन्दाखेरि एक नम्बरमा के छ भन्दा correlation coefficient of x1 and x2 when x3 constant भनेको छ।
अब तपाईहरुले यो कन्स्टेन्ट शब्द देखिसक्दा के बुझ्नु पर्यो भने कन्स्टेन्ट भन्ने काम जहिले पनि के को हुन्छ? पार्शियल कोरिलेसनको हुन्छ। कसरी कन्स्टेन्ट भन्ने शब्द न सिम्पलमा कन्स्टेन्ट नै राखिँदैन, मल्टिपलमा पनि कन्स्टेन्ट नै राखिँदैन। यदि कन्स्टेन्ट भन्छ भने अथवा कन्स्टेन्ट जस्तो शब्द आउँछ भने, फिक्स जस्तो शब्द आउँछ भने त्यसलाई के भन्नु पर्यो? के भन्नु पर्यो? पार्शियल कोरिलेसन है। त्यसो हुँदा यो हामीलाई पार्शियल कोरिलेसन सोधेको छ, ठिक छ। ल त्यसो हो भने साथी मैले अब यसलाई एकको सल्भ गर्न थालेँ। ल क्वेसन नम्बर 1 भनेर गर्न आँटेँ है। क्वेसन्स नम्बर 1 भनेर, क्वेसन्स नम्बर 1 भनेर मैले यहीँ गर्दै तपाईँलाई हेर्न पनि सजिलो हुन्छ। ल हेर्नुहोस् त के भनेको छ, if the value, अब गिभन भनेर तान्दिउँ, गिभन तान्दिउँ। गिभनमा भनेको के छ? R12 छ। यसको लामो लेखिन, लामो फर्म लेख्ने हो भने simple correlation between x1 and x2 भनेर लेख्न सकिन्थ्यो, तर मैले यति मात्रै लेखिदिएँ, यति मात्रै लेख्दा पनि भइहाल्यो। यो भनेको 0.4 छ। अर्को R13 छ, R13 is equals to कति छ? 0.6 छ। अर्को भनेको R23 छ, R23 is equals to 0.5 छ, 0.5 छ। यति हाम्रो भयो, ठिक छ। ल त्यसो हो भने अब हामीलाई निकाल्नु पर्ने के त भन्दाखेरि क्यालकुलेसन्स अफ पार्शियल कोरिलेसन्स है, क्यालकुलेसन्स अफ पार्शियल कोरिलेसन्स एक नम्बरमा। ल क्यालकुलेसन्स अफ पार्शियल कोरिलेसन्स, अब पार्शियल कसरी थाहा भयो? कन्स्टेन्ट भएर partial correlations between के छ त? Between x1 and x2 है, between x1 and x2, keep x3 constant, keep x3 constant है, कन्स्टेन्ट राख्ने, ठिक छ। ल त्यसो भने पार्शियल कोरिलेसन्सलाई पनि सानै आरले लेखिन्छ, सानै आर हामी देख्छौँ। के भयो त? 1 र 2 लाई निकाल्ने, 1 र 2 लाई निकाल्ने, तर 3 लाई कन्स्टेन्ट राख्ने भने 12.3 हाम्रो हुने भयो। सिम्पल कोरिलेसन्स र पार्शियल कोरिलेसन्समा यही मात्रै फरक छ, देखाउने शैली एउटै हो, यहाँ कन्स्टेन्ट हुँदैन, यहाँ कन्स्टेन्टलाई हामी डटमा राख्छौँ। अब यसको फर्मुला हामीले बुझेका छौँ है। फर्मुला तपाईँले अगाडिको भिडियो हेर्नुभयो भने पनि यसलाई मैले मजाले सकेसम्म नबिर्सिने गरी बुझाउने प्रयत्न गरेको छु है। त्यसो हुँदा त्यो अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भने पक्कै पनि तपाईँलाई थाहा भइसक्यो कि यो फर्मुला के हुन्छ, तपाईँ बिर्सिनु हुनेवालै छैन क्या। यहाँ पढेको एक एक शब्द, एक एक कुराहरू यसरी पढिन्छ कि तपाईँहरू त्यसलाई इक्जाम पर्यन्त भुल्नु हुनेवालै छैन। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, 12.3 भयो भने अब त इलिमिनेट गर्ने हो नि त हैन। त्यसो हुँदाखेरि तपाईँले के गर्नु पर्यो? R12 हैन, R12 बाट के इलिमिनेट गर्नुहुन्छ, के इलिमिनेट गर्नुहुन्छ भन्नुहोस् त? यसको यो कन्स्टेन्टसँगको सम्बन्ध इलिमिनेट गर्ने हो नि त। त्यसो हुँदाखेरि R12 minus R13 dot R23 यसरी इलिमिनेट गर्ने। हेर्नुहोस् त, पहिले यो 12 बाट निकालेको त 12 नै हो, त्यसो हुँदा 12 बाट पहिले 13 को सम्बन्ध अनि 23 को सम्बन्ध इलिमिनेट गर्नुभयो है। अनि बाई अब के भनेको थिएँ, सिम्पल र पार्सियलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याप्पै ठुलो रुट भनेर भनेको थियो नि। त्यसो हुँदाखेरि अब साना साना रुट त बनाउनै पर्यो, एउटा साना रुट हैन, अर्को साना रुट। अब के भयो त भन्दाखेरि 1 माइनस यो पछाडिको R13 को स्क्वायर अनि तलमुनि 1 माइनस R23 को स्क्वायर। जो रिसाउँछ, जो इलिमिनेटमा पर्यो ऊ रिसाउँछ, रिसाउनेलाई छुट्टै घर बनाएर राख्नुपर्छ भनेर मैले भनेको थिएँ है। ठिक छ। त्यसो हुँदाखेरि यो फर्मुला मैले यत्तिकै लेखिदिएँ। यो फर्मुला कसरी डिराइभ भयो अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले थ्योरिटिकल कन्सेप्टमा यो बुझेका छौँ। ल स्लाइड मार्फत हामीले पढेका थियौँ, त्यो कुरा हामीलाई थाहा छ। त्यसो हुँदाखेरि अहिलेको लागि यो मात्रै मैले लेखिदिएँ। अब R12, अब त सार्नु त हो, R12 भनेको कति छ हेर्नुहोस् त, 0.4 minus 0.6 into 0.5, 0.6 into 0.5 है by root under 1 minus 0.13 भनेको कति छ, 0.6 को स्क्वायर है, into root under 1 minus 0.5 को स्क्वायर, यसरी हाम्रो हुने भयो। ठिक छ। ल अब कति आउने भयो त, यसलाई एन्सर पनि निकालिदिनुहोस्। कति भयो माथि हेर्नुहोस् त, 0.6 इन्टु 0.5 भनेको हाम्रो 0.3 भयो हैन। अनि 0.4 माइनस 0.3 गर्दा 0.1 भयो। यहाँ माथि हाम्रो 0.1 आइहाल्यो। तल कति छ भन्दाखेरि 0.6 को स्क्वायर हैन माइनस 1 गर्नु पर्यो। कति हाम्रो 0.64। अब यसलाई रुट लगायो भने, रुट एन्सर गऱ्यो भने हाम्रो 0.8 आयो। 0.8 इन्टु कति भयो त भन्दाखेरि यो 0.5 को स्क्वायर, 0.5 को square minus 1 into minus 1 गर्दाखेरि पोजिटिभ बनाउन मात्रै खोजेको 0.75 भयो। त्यसलाई रुट लाउनु पर्यो। कति भयो त भन्दाखेरि 0.86 है। ठिक छ। ल त्यसो हो भने अब हाम्रो इन्टु 0.8 आउने भयो। कति भयो हाम्रो 0.69, 0.1 बाई 0.69 गर्दा हाम्रो कति भयो त 0.14, 0.144 is our correlations पोजिटिभमा छ है। यसरी हामीले पार्सियल कोरिलेसन्स निकाल्नु पर्यो। ठिक छ, यो हो पार्सियल कोरिलेसन निकाल्ने शैली। अब हामीलाई अर्को के सोध्यो, यति मात्रै हो है साथी। हेर्नुहोस् त, पहिले सिम्पल कोरिलेसन निकाल्नुहोस्। सिम्पल कोरिलेसन निकाल्न पनि सिम्पल छ, त्यो पनि हामी सिकौँला। हुन त फर्मुलाबाट हामीले एकपल्ट बुझिसकेका छौँ, अब प्र्याक्टिसै गर्न मात्रै बाँकी हो। त्यसो हुँदाखेरि पहिले सिम्पल निकाल्नुहोस्। अब यो पनि सिम्पल हो, यो पनि सिम्पल हो, यो पनि सिम्पल हो। सिम्पल सिम्पललाई मिलाएर पार्सियल बनाउने, त्यही त हो कुरा। त्यसो हुँदाखेरि पार्सियलको फर्मुला पनि थाहा छ। जम्मा जम्मी तिनवटा कुरा हो। कोरिलेसनमा धेर दायाँ बायाँ केही बुझ्नै पर्दैन। कोरिलेसन भन्ने टपिकबाट तपाईँले जम्मा जम्मी सिम्पल, मल्टिपल र चाहिँ पार्सियल कोरिलेसन बुझ्नुभयो र तिनीहरूको फर्मुला बुझ्नुभयो भने सक्यो, खतम। अब अर्को ठोकिया छैन कि केही होला कि केही छुट्यो होला कि भनेर सोच्नै पर्दैन। जम्मा जम्मी तिनवटा फर्मुला तपाईँ जान्नुहोस्, खतम, सक्यो है। ल त्यही हो कुरा। त्यसो हो भने अब हामी दोस्रोमा जाउँ। हेर्नुहोस् त, करस्पोन्डिङ कोएफिसिएन्ट अफ डिटर्मिनेसन्स भनेको छ। पहिलो दोस्रोमा डिटर्मिनेसन सोधेको छ। डिटर्मिनेसन्स भनेको जहिले पनि के हो त, डिटर्मिनेसन्स भनेको डिपेन्डेन्सी निकाल्ने भनेर हामीले पढेका थियौँ। यसको थ्योरीमा हामीले धेरै मजाले पढाएको छ, मजाले मात्रै होइन धेरै मजाले पढाएको छ। त्यसो हुँदाखेरि अब फेरि एउटै कुरा दोहोऱ्याइरहनु ठिक पनि भएन, लामो होला भिडियो। त्यसो हुँदाखेरि डिटर्मिनेसन्स भनेको के हो भन्ने कुरा थ्योरिटिकल हेर्नुहोस् है। यसलाई मैले मजाले बुझाउने प्रयत्न गरेको छु स्लाइडै बनाएर। अब अहिलेको लागि डिटर्मिनेसन भनेको कोरिलेसनको स्क्वायर हो, सिम्पल, भेरी भेरी सिम्पल। कोरिलेसन्सलाई दुईवटा कोरिलेसन भनेको एउटा डिटर्मिनेसन त्यही होइन र। जस्तै हेर्नुहोस् त, ए स्क्वायर भनेको के हो र, ए इन्टु ए होइन र, अनि यो एउटा एउटा दुईटा कोरिलेसन भनेको एउटा डिटर्मिनेसन, कुरो त त्यही हो। त्यसो हुँदाखेरि क्यालकुलेसन्स अफ डिटर्मिनेसन्स भनेर लेखिदिउँ ल। क्यालकुलेसन्स अफ डिटर्मिनेसन्स भनेको हाम्रो के हुन्छ त, कोरिलेसन्सको R12.3 को स्क्वायर is equals to के हुने भयो त हाम्रो 0.144 को स्क्वायर is equals to कति हुने भयो त भन्दा यसको स्क्वायर लगाइदिने, यो भनेको हाम्रो 0.021 यति चाहिँ हाम्रो डिटर्मिनेसन्स रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन त। ल ओके, ल अब यो हाम्रो पहिलो नम्बरको सक्यो। ल अब दोस्रो नम्बरमा हामी जान्छौँ है। पहिलो एक नम्बर त हामीले सकाइ नै सक्यौँ। अब दोस्रो नम्बरको प्रब्लमले के भन्छ यो पनि हामी बुझ्ने प्रयत्न गर्छौँ है। ल दोस्रो प्रश्न मैले लिएँ, दोस्रोले के भन्छ भन्ने कुरा पनि अलिकति चाहिँ विचार गरौँ। कम्प्युट the partial correlations नै भनेको छ है। Partial correlations from the following information by keeping the effect of third variable x3 constant. निकाल्नु हामीलाई पार्सियल कोरिलेसन्स नै भनेको छ। अनि माथि पनि पार्सियलै हो त सर, एउटैमा दुईवटा क्वेसन चाहिँ एकैचोटि किन सोधेको अथवा प्रत्येकमा किन सोधेको भन्ने हो भने यहाँ हेर्नुहोस् त, यहाँ तपाईँलाई के दिएको छ, R12, R13 र R23 भनेर यस्तो फर्ममा दिएको छ। तर तपाईँले बुझ्नुपर्ने कुरा कोही कोही बेला यस्तो फर्ममा पनि दिन्छ क्या, यो हामीले बुझ्नु पर्यो। हेर्नुहोस् त, अब तपाईँले यो मात्रै गरेर जानुभयो भने त कन्फ्युजन होला नि भयङ्करै, हैन? त्यसो हुँदाखेरि तपाईँले हेर्नुहोस् त, x1 र x2 को सम्बन्ध भनेको के हो त? सानो r12 हो। यति कुरा बुझ्नु पर्यो। दोस्रो नम्बरको हाम्रो प्रब्लमको सार्थकता यतिमै छ। ल, अब पार्सियल कोरिलेसन निकाल्न तपाईँले नजान्ने भन्ने कुरै भएन, फर्मुला त्यही त हो। तर यहाँ झुक्किनु चाहिँ के भएन भने अब r12 चाहिँ खोइ त सर भन्ने होइन नि। यहाँ हेर्नुहोस् त, r x1 x2 भयो भने r12, x2 x3 भयो भने r13 र x2 x3 भयो भने r के भयो त 23 भनेर हुने भयो। यसरी तिनवटा भयो भइहाल्छ है। त्यसो हुँदाखेरि अब पहिले गिभन तान्दैम, गिभन भनौँ क्वेसन नम्बर 2, क्वेसन्स नम्बर 2 भनेर लेखिदिउँ। के भयो त हेर्नुहोस् त, correlation coefficient between x1, अघि मैले यसको फुल फर्म लेखिनँ है भनेको थियो नि, यो चाहिँ फुल फर्म हो, coefficient of correlation between x1 and x2। यति सबैलाई हामी एउटै वर्डमा के भन्दा रहेछौँ त? यति वारपारलाई एउटै वर्डमा के भन्दा रहेछौँ? r12 है। कति रहेछ? 0.8। कति गजब रहेछ त हेर्नुहोस् त दुईटा प्रश्नमा। अब यो वारपारलाई हामी के भन्छौँ एउटै शब्दमा? r13 भन्छौँ। अनि कति रहेछ? 0.65। यो वारपारलाई के भन्छौँ? 2 र 3 लाई, यो भनेको r23 भन्छौँ। कति हुने भयो त? 0.70 हुने भयो। अब पार्सियल कोरिलेसन निकाल्न सकिएला। Calculations of partial correlations, partial correlations between के त? बिट्विन x3 constant भनेपछि के त? Between x1 and x2 keep in x3 constant हो। ल, अब x3 लाई हामीले कन्स्ट्यान्ट मान्ने हो भने कन्स TANT, ल TNT कन्स्ट्यान्टलाई मान्ने हो भने हाम्रो के हुने भयो त? r12.3 नै हुने भयो। Is equals to के हुने भयो त? r12 मा r13 पनि घटाउने, r23 पनि घटाउने बाई है। अब सिम्पल र पार्सियलमा साना साना रुट, साना रुटभित्र के r13 को स्क्वायर जो घटेको छ त्यही तल आउँछ, इन्टु है उतापट्टि फेरि 1 माइनस r23 को स्क्वायर जो घटेको छ त्यही तल आउँछ। यति नै त हो कुरो। अब r12 भनेर कति दियो हेर्नुहोस् त, 0.8 minus 0.65 into 0.70 by root under 1 minus 0.65 को स्क्वायर इन्टु 1 माइनस 0.7 को स्क्वायर। यति गर्नु पर्यो, सकि त गयो। अब हेर्नुहोस् त माथि गुणा गरेर कति भयो? 0.65 इन्टु 0.7 भनेको चाहिँ जति आउँछ माइनस 0.8 गर्नुहोस्, कति भयो हाम्रो? 0.34, 0.3345 हुने भयो बाई 0.65, 0.65 को स्क्वायर माइनस 1 गर्नुहोस् हैन, इन्टु माइनस 1 गर्नुहोस् किनभने त्यसलाई प्लस बनाउन खोजेको। अब यसलाई रुट लाउनुहोस्, रुट लाउनुहोस् कति भयो? 0.75 99, 0.75 99 इन्टु कति भयो त? 0.7 को स्क्वायर, 0.7 को स्क्वायर माइनस 1 भयो हैन, 0.51, 0.51 भयो, ठिक छ। अब 0.51लाई रुट लाउनु पर्यो, ल रुट एन्सर गरिदियो भने भइहाल्यो। 0.7141, 0.7141 हैन। ल त्यसो हो भने अब इन्टु 0.75 99 गर्ने हो भने जति आउँछ त्यसलाई 0.3345 बाई एन्सर गरेर 0.6357, ल 0.6357 is our partial correlation coefficient between x1 and x2 keeping x3 constant भनेर लेख्नु पर्यो। एन्सर यसरी आउँछ है, ठिक छ। ल साथीहरू, 1 नम्बर र 2 नम्बरमा के फरक भेटियो त? हेर्नुहोस् त, 1 नम्बर र 2 नम्बरमा के फरक भेटियो? यहाँनिर यसरी सर्ट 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 दियो, यस्तो दियो भने पनि कुरो उयो, यसरी x1 and x2, x2 and x3, x2 and x3, यसरी x1 and x3 यसरी दियो भने पनि कुरो यही हो। यति दुईटा कुरा हामीले यो दुईटाबाट बुझ्नु पर्यो, ठिक छ। ल साथीहरू, अब यो दुईटा कुरा हामीले बुझिसकेपछि अब हामी तेस्रोमा जान्छौँ है। ल अब तेस्रोमा जान्छौँ हामी। तेस्रोले के भन्छ भन्ने कुरा पनि बुझौँ ल। तेस्रोले के भन्छ भन्ने कुरा पनि बुझौँ, ठिक छ। यो फरक फरक प्याटर्नको सोधेको छ, तपाईहरुलाई यहाँबाट आयो भने 5 मार्क्समा आउने हो, यहाँभन्दा फरक प्रश्न आउँदैन। त्यसो हुँदाखेरि यसलाई ध्यान दिएर हेर्नुभयो भने ओल्ड is गोल्डबाट पनि हामी गरौँला, गर्छौँ पक्कै पनि, तर यो हेरिसकेपछि त्यहाँ आएका प्रश्नहरू इजिली समाधान गर्न सकिन्छ भन्ने कुरा मैले गरेको। अब हेर्नुहोस् त, it is possible अथवा consistent to get the following result, के यो रिजल्ट प्राप्त गर्नको लागि पोसिबल छ भन्ने कुरा चाहिँ यहाँनिर गरेको छ है। अब छ कि छैन भन्ने कुरा हामी यसलाई मल्टिपल अथवा पार्सियल कोरिलेसन्स लगाएर हेर्छौँ, किनभने कोरिलेसन्सको जहिले पनि कोरिलेसन्स भनेको -1 देखि +1 को बिचमा हुन्छ। यदि -1 एक्सिड भयो भन्नुको अर्थ -1.5, -2, -1.02 यसरी 1 कटेर जान थाल्यो भने है, यसरी 1 कटेर जान थाल्यो भने त्यो कोरिलेसन कन्सिस्टेन्ट भएन, अथवा समान डाटाबाट एउटा कन्सिस्टेन्ट डाटाबाट निक्लेको कोरिलेसन होइन, त्यो जे पायो त्यही हो भन्ने अर्थ लाग्यो हैन। त्यसो हुँदाखेरि पोजिटिभमा गए पनि 1.5 आउनु भएन, 2 हरू आउनु भएन, 1.02 यस्ता आउनु भएन, 1 भन्दा माथि त जानै भएन, अनि 1 भन्दा घटेर तल पनि झर्न भएन। भन्नुको अर्थ -1बाट तल जानु पनि भएन, +1बाट माथि चढ्नु पनि भएन, त्यसलाई हामी कन्सिस्टेन्ट भन्छौँ है। यो कुरा विचार गर्नु पर्यो। अब यति कुरा तपाईहरुले बुझिसकेपछि अब फर्दर समाधान गर्न सकिएन र पक्कै पनि सकियो। अब हेर्नुहोस् त, यहाँबाट हामीलाई दिएकै छ R12, R13, R23 हैन। Now testing whether given result is given result are भनौँ न, are possible or not, possible or not। यदि पोसिबल छ कि छैन भन्ने कुरा चाहिँ हामी टेस्ट गर्छौँ। टेस्ट गर्नको लागि के गर्नु पर्यो त, क्याल्कुलेसन्स अफ पार्सियल कोरिलेसन निकालेर। हुन त मैले जे निकाले पनि हुन्थ्यो, पार्सियल मल्टिपल जे निकाले पनि हुन्थ्यो, पार्सियलै सजिलो छ, पढेको पनि छ, त्यही निकाल्थ्यो। Partial correlations between x1 and x2 keeping x3 constant है, x3 constant। अब यो पार्सियल कोरिलेसन सर अनि जहिले यस्तै x1 र x2 x3 constant मात्रै निकाल्नु पर्छ र x1 र x3 x2 constant गर्दा हुँदैन, x2 र x3 x1 constant गर्दा हुँदैन, हुन्छ, जे गरे पनि हुन्छ, तर त्यति मध्ये एउटा गर्ने न हो, त्यसो हुँदा मैले यो गरेको है त, ठिक छ। अब हेर्नुहोस् त, partial correlations R12.3 is equals to, formula त फेरि मैले त्यही लेख्नु पर्यो हैन, R12 minus R13 dot R23 by root under 1 minus R13 को square into 1 minus R23 को स्क्वायर, यसरी हामीले गर्नु पर्यो। अब यो भ्यालु राख्ने अनि कोरिलेसन ठिक आउँछ कि आउँदैन हेर्ने। अब यसबाटै बेठिक आयो भने सिद्धिगो, यसबाटै हाम्रो बेठिक आयो भने सिद्धिगो। ल एकपल्ट गर्छु ल म, कति भयो भन्दाखेरि यो 0.3 छ माइनस 0.8 माइनस 0.813 हैन, इन्टु 0.9 इन्टु 0.9 बाई के हुने भयो त भन्दाखेरि 1 माइनस 1 माइनस 13 भनेको माइनस 0.8 को square into root under 1 minus 0.9 को स्क्वायर, यति नै त हो। अब हेर्नुहोस् है, माथि कति भइदियो त भन्दाखेरि 0.8 इन्टु 0.9 भनेको हाम्रो 0.72 है। अब यो त हेर्नुहोस् त कस्तो भयो भने 0.3 माइनस माइनस 0.72 भनेपछि त जोडिने भयो नि त, कन्डिसन त यस्तो पो भयो हो। अब 0.8 को स्क्वायर माइनस 0.8 गरे पनि स्क्वायर एउटै हो, माइनस 1 भयो, कति भयो 0.36, 0.36लाई चाहिँ रुटमा हाल्नु पर्यो, रुट 0.36 कति भयो 0.6, 0.6 इन्टु 0.9 को स्क्वायर 0.81 माइनस 1 भयो, माइनस 1 भयो इन्टु माइनस 1 गरेर प्लस बनाएँ मैले। अब यसलाई रुट हालिदिन्छु, रुट हाल्दा कति भयो? 0.4358, 0.4358 इन्टु 0.6, 0.26। यो त भयो ल। अब यो त 0.26 भयो। अब यो कति भयो हेर्नुहोस् त, 0.26, 0.2615 माथि कति भयो? 0.3 प्लस 0.72 भनेको हाम्रो कति भयो त? 1.02, 1.02। अब त त्यसै चाहिँ फल्स हुनेवाला छ, इन्कन्सिस्टेन्ट हुनेवाला छ हैन। बाई 0.2615 भनेको छ। यो भनेको कति भयो त? 3.9 3.0, सरी 3.901 यति भयो ल। हेर्नुहोस् त कोरिलेसन्स कति आयो? 3.9 आयो हैन। अनि कोरिलेसन 3.9 आउनु चाहिँ पोसिबल छ त? छैन नि त हैन। त्यसो हुँदाखेरि या त यो एन्सर गलत भयो या त गिभन डाटा गलत भयो। अब क्यालकुलेसन त ठिकै गरे हो, किन त फरक पर्यो भन्दाखेरि यहाँ राखेको डाटाको कारणले गर्दा। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, it is possible to get the following, यति गर्दाखेरि चाहिँ पोसिबल छ त भन्नु पर्यो भनेर हामीलाई सोधेको छ। हो, here given data are inconsistent, है, अनकन्सिस्टेन्ट अथवा it is not true भनौँ न, it is not true because our partial correlations के निकालेको? R12.3 निकालेको होइन, इज कति हुन गयो त भन्दाखेरि 3.9 3.901 हुन गयो हैन। अब यत्रो त कोरिलेसन सम्भवै छैन नि। कोरिलेसन्स भनेको त जम्मा जम्मी +1 र -1 को रेन्जमा आउनुपर्ने हो, बिचमा आउनुपर्ने हो। यहाँ त कहाँको 4 आइसक्यो, 3.9 भनेको त लगभग 4 भयो भनेपछि it is not possible हैन, because our partial correlations is यति यति हैन। ल भयो हो यति in, but actual correlation coefficient lies between +1 and -1 हैन। +1 र -1 को बिचमा मात्रै पर्छ, तर हाम्रो त 4 आयो, यो त धेरै माथि भयो। त्यसो हुँदा यो डाटाहरू अब मैले एउटाले हेरेर ट्राई गरेँ हैन। अब यसमा अलिकति तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, अब मान्नुस् कसैले आउन सक्छ नि त, समस्या त जे पनि हुन सक्छ। जस्तै कसैले अब प्रश्न आउन सक्छ, सर मैले त R13.2 पो गरेँ त मेरो मिल्छ कि नै भनेर सोध्नुहुन्छ। सर कसैले त मैले सर 23.1 पो गरेँ त मिल्छ कि नै भन्नुहुन्छ। जसो गरे पनि मिल्छ, यो गरे पनि मिल्छ, यो गरे पनि मिल्छ, यो गरे पनि मिल्छ, पार्सियल कोरिलेसन जुनै। तर एउटा यहाँ समस्या आउन सक्छ, अक्सर आउँदैन, तर इक्जामिनेसनमा तपाईले सेलेक्ट गरेकै चाहिँ त्यस्तो पर्यो भने त फेरि खतम हुने भयो। जस्तै हेर्नु है, तपाईले यो निकाल्नुभयो 13.2 निकाल्नुभयो, यसको मानिलिउँ तपाईको 0.96 आयो अरे। अब यो त कोरिलेट भयो त हैन, मान्नुस् है, मान्नुस् यो आउँछै मैले भन्न खोजेको होइन, तर योबाट आएछ अरे भने अब तपाईको हिसाबमा त यो त पोसिबल भयो, यो त 96 त आउने भयो हैन। यो आए पनि अर्कोमा हामीले फेरि फर्दर टेस्ट गर्नुपर्छ। यद्यपि आउँदैन किनभने एउटै डाटा मिलेर बनेको हुन्छ, तर केही कथम आएछ त्यस्तै टाइपको दिएछ तपाईँलाई भने योले मात्रै पुष्टि गरेर हुँदैन। अहिले चाहिँ यसले पुष्टि नै गरिदियो, अनि अहिले चाहिँ खोइ तिनवटा गरेको भन्न पाइँदैन नि, 4 आइसक्यो भने त्यतिमध्ये एउटा 4 आयो भने त सिद्धिको हैन। तर कुनैमा यसरी आयो भने पनि हामीले नेक्स्ट ट्राई एउटा गरेर यो एउटा मिले पनि दुईटा चाहिँ ल मिल्दैन, कुनै पनि हिसाबमा मिल्दैन, अक्सर तिनटै मिल्दैन हैन, नत्र पनि दुईटा मिल्दैन। त्यसो हुँदा अर्को एउटा पनि ट्राई गरेर मात्रै हामीले डिसिजन दिनुपर्छ यदि मिलेको खण्डमा है। मिल्यो भने त्यसरी डिसिजन दिनुपर्छ, अब मिलेन भने त मिलेन मिलेन, सिद्धि गयो हैन। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। 3 नम्बरको पनि हामीले चर्चा गर्यौं है त, ठिक छ। ल अब चौथो नम्बर हेर्नुहोस् त साथी, चौथो नम्बरमा के भनेको छ भन्ने कुरा पनि हेरौँ। चौथो नम्बरको प्रब्लम हामी हेरौँ। अब हामीलाई कोरिलेसन्सको एकपछि अर्को गर्दै नयाँ नवीनतम प्रश्नहरू चाहिँ बुकले दिने क्रममा छ, त्यही हामी अध्ययन गर्ने क्रममा छौँ। हेर्नुहोस् त यहाँ के दिएको छ, R12 0.2 छ, R13 0.5 छ र R23 0.6 छ इन ट्राइभेरिएट डिस्ट्रिब्युसन्स। ट्राइभेरिएट भनेको कस्तो रे, x1, x2 र x3 तीनवटा भेरिएबल लिएर, चाहे यसलाई कन्स्टेन्ट राखोस् चाहे चाहिँ इन्डिपेन्डेन्ट मानोस् डिपेन्डेन्ट मानोस्, बाल भएन, जसरी सुकै राखोस्, ट्राइभेरिएटमा जे गर्न पनि सक्छ। तर ट्राइभेरिएट भनेको तीनवटा भेरिएबल हेरियो भन्न खोजेको है त्यो डिस्ट्रिब्युसन्समा। Then find the correlation coefficient between x1 and combined effect of independent variable. अब हेर्नुहोस् त, एउटा डिपेन्डेन्टको लागि दुईवटा इन्डिपेन्डेन्ट फ्याक्टरहरू आउँछन् भने त्यो मल्टिपल कोरिलेसन्स हो। यो त हामीले पढेको। एउटा राजेश हमालको लागि यता चाहिँ अरू अरू दुईजना हिरोइनहरू अथवा नायिकाहरू एभाइलेबल छन् भने ती के भयो त, मल्टिपल कोरिलेसन भयो। मल्टिपल भनेको एउटाले दुईभन्दा बढीलाई, एउटा इन्डिपेन्डेन्टले अथवा एउटा डिपेन्डेन्टले दुई तीनवटा, दुई वा दुईभन्दा बढी इन्डिपेन्डेन्ट पायो अथवा त्यसको बेसमा क्यालकुलेसन्स हुँदैछ भन्ने कुरा त हो नि मल्टिपल भनेको। मल्टिपल भनेको सबै फ्याक्टरलाई लिनु पर्यो होइन र? त्यसो हुँदाखेरि अब हामी के निकाल्छौँ त, मल्टिपल कोरिलेसन निकाल्छौँ। त्यसको लागि मैले गिभन ताने है। गिभन लेख्दाखेरि के लेख्नु पर्यो हेर्नुहोस् त, R12 छँदैछ, कोरिलेसन कोफिसिएन्ट बिट्विन 1 2 x1 and x2 हैन। R13 हाम्रो छँदैछ, यो कति भयो 0.5 भयो। R23 हाम्रो छँदैछ, R23 हाम्रो छँदैछ, कति भयो 0.6 भयो हो। तीनवटा हाम्रो आयो, ठिक छ। अब ट्राइभेरिएटमा तीनवटा त हुने नै भयो। अब कोरिलेसन कोफिसिएन्ट है, क्यालकुलेसन्स अफ कोरिलेसन्स कोफिसिएन्ट। अब यहाँ मल्टिपल शब्द आउन अनिवार्य छैन है मित्र, यो कुरा चाहिँ विचार गर्नु होला। मल्टिपल शब्द नभने पनि मुखै फोरेर मल्टिपल त भन्नु परेन नि त, यस्तै हिन्ट दियो भने त भयो नि। जस्तै एउटा कन्सिस्टेन्ट भन्यो भने पार्सियल किन भन्नु पर्यो, एउटा कन्स्टेन्ट राख्ने हो भने पार्सियल किन भन्नु पर्यो होइन र? अनि चाहिँ सबै एउटा डिपेन्डेन्टलाई धेरैवटा इन्डिपेन्डेन्ट अथवा ल भनौँ दुईटा डिपेन्डेन्ट दिने हो भने एउटा इन्डिपेन्डेन्टलाई दुईटा, एउटा डिपेन्डेन्ट भेरिएबललाई दुईटा इन्डिपेन्डेन्ट भेरिएबल दिने हो भने सिधै मल्टिपल भइगयो त, किन मल्टिपल भरिराख्नु हो? यो कुरा चाहिँ विचार गर्नुपर्छ। Calculations of correlation coefficient, correlations, ल क्यालकुलेसन्स अफ कोरिलेसन्स कोफिसिएन्ट हैन, calculations of correlation coefficient के दिएको छ, between x1 and independent variable x2 and x3, x2 and x3 लाई। अब हेर्नुस् है, सिम्पल र पार्सियलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट। अब ठुलो रुटको लागि ठुलै आर लेख्नुपर्छ, ठुलै आर हामी लेख्छौँ, मल्टिपल पार्सियल तर सरी सिम्पल पार्सियल तर मल्टिपल, यति कुरा चाहिँ विचार गर्नु होला। आर अब 1 डट है, 1.23 23 भनेको त हाम्रो के भयो, पार्सियल सरी मल्टिपल भयो, यस्तो तरिकाले देखाएको छ भने। अब यही कुरालाई सानो आर 12.3 गर्यो भने यो पार्सियल हुन जान्छ, यसो गर्यो भने मल्टिपल हुन जान्छ है। यो कुरा त हामीले विचार गर्यो। अब फर्मुला लेख्नु पर्यो, फर्मुला त लाउनु पर्यो है। फर्मुला लाउनको लागि के हुने भयो भन्दा पार्सियल र सिम्पलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट, झ्याम्मै ठुलो रुट। अब भित्रपट्टि के भयो त भन्दाखेरि यहाँ हेर्नु है, पहिले आर पहिले को डेटिङ गयो, R12 dating गए, R12 dating गए है, स्क्वायर हो नि हो, अनि प्लस त्यस पछाडि को गए आर, अब 1 2 सँग गयो, अब 1 3 सँग जान्छ हो, 1 3 सँग जान्छ भनेपछि 1 3 डेटिङ गए, 1 3 को स्क्वायर माइनस झगडा पर्यो कसको, दुईजनाको सम्बन्ध सकियो, को कसको, R12 को सम्बन्ध पनि सकियो, R13 को सम्बन्ध पनि सकियो, R23 को सम्बन्ध पनि सकियो हो बाई। अब लास्टमा को मिल्छ, 1 प्लस are को मिल्छ, पछाडि पछाडिका मिल्छन् हो नि, केटी केटी चाहिँ मिल्छन् भनेर भनेको थियो नि, 2 3 को स्क्वायर। यसरी गरिदिनु, यो हाम्रो सूत्र भइहाल्छ। ठिक छ, यो सूत्र पनि हामीले मजाले बुझ्ने प्रयत्न गरेका थियौँ। अहिले मैले यसै लेखेँ मात्रै यहाँनिर, तर यसलाई अझै गहिरो बुझ्नको लागि अथवा यसलाई काव्यात्मक शैलीमा बुझ्नको लागि हामी अगाडिको भिडियो हेर्नुपर्ने हुन्छ ल। त्यो हेरेर आउनु भएको छ भने कुरो बुझिएको पनि छ। ठिक, ल त्यसो भने R12 भयो। R12 के भयो त हेर्नुहोस् त, रुटभित्र मैले लेख्नुपर्ने भयो। R12 भनेको 0.2 छ, 0.2 को स्क्वायर प्लस 13 छ कति, 0.5 को स्क्वायर माइनस अब 2 छ, 2 इन्टु 0.2 इन्टु 0.5 इन्टु अर्को कति छ 2 3 0.6 0.6 यति हामीले राख्यो। तलमुनि कति त 1 प्लस 0.6 को होल स्क्वायर, यो बुझ्नु पर्यो। ठिक छ, त्यसो हो भने अब 0.2 को स्क्वायर, 0.2 को स्क्वायर प्लस 0.5 को स्क्वायर माइनस 2 इन्टु 0.2 इन्टु 0.5 इन्टु 0.6 कति भयो, माथि हाम्रो 0.17, 0.17, तलमुनि कति 0.6 को स्क्वायर प्लस 1 भयो, कति भएछ 1.36, 1.36 है। ल 1.36 भयो, is equals to कति भयो त भन्दा 0.17 बाई एन्सर, यसलाई पनि रुट लगाइदिने, कति भयो भन्दाखेरि हाम्रो 0.3535 is our answer. यो हाम्रो कोरिलेसन्स भइदियो। के correlations? Multiple correlation coefficient between x1 and independent variable x2 and x3 है। डिपेन्डेन्ट भेरिएबल x1 र इन्डिपेन्डेन्ट भेरिएबल x2 र x3 बीचको मल्टिपल कोरिलेसन अथवा मल्टिपल सम्बन्ध यति देखियो हैन। अब दोस्रोमा हामीलाई के सोधेको छ हेर्नुहोस् त, दोस्रोमा it is consistent भनेर सोधेको छ। के यो कन्सिस्टेन्ट छ त, कन्सिस्टेन्ट भयो भनेर सोधेको छ। अब कन्सिस्टेन्ट भयो कि भएन भन्नको लागि के गर्नु पर्यो त, +1 देखि -1 को बिचमा छ छैन कोरिलेसन्स भनेर हेर्नु पर्यो। हाम्रो त आएको छ 0.35 हो, it is lies between +1 and -1। त्यसो हुँदाखेरि यस it is consistent लेखिदिनु। अब दोस्रो नम्बरमा ल, पहिलोमा यो निकालिहाल्यो, दोस्रो नम्बरमा के लेख्नु पर्यो, yes it is consistent because it lies between +1 and -1। यसरी हामीले बुझ्नु पर्यो। ठिक छ, यति लेखे दोस्रो नम्बर पनि सकियो त। अब तेस्रोमा के छ भन्दा if yes, यदि हो भने compute the coefficient of determinations, डिटर्मिनेसन्सको coefficient निकाल्नु पर्यो भन्दा calculations of coefficient of determinations भन्नु पर्यो। ल आइभी यसरी, यो दोस्रो हो नि त, दोस्रो। तेस्रोमा calculations of coefficient of determination, determination निकाल्नु पर्यो। डिटर्मिनेसन निकाल्दा हाम्रो के हुने भयो त भन्दाखेरि डिटर्मिनेसन is correlations square हैन, मल्टिपल डिटर्मिनेसन भनिदिउँ न, मल्टिपल डिटर्मिनेसन भनेको के हुन्छ R1 1.23 को स्क्वायर, अथवा यसलाई याद गरेर यसको स्क्वायर गर्दा पनि भयो ल, आरकै स्क्वायर लाउँदा पनि भयो। ठिक छ, is equals to कति हुने भयो त 0.3535 को स्क्वायर is equals to कति हुने भयो, यसको स्क्वायर लगाइदिनु पर्यो, स्क्वायर लगाइदिनु पर्यो, कति भयो त 0.125 is our answer. यसरी हामीले एन्सर क्यालकुलेसन गर्नु पर्यो ल। ठिक छ, अब हामीलाई यहाँनिर धेर कुरा सोध्दैन। कोरिलेसन्स भन्ने बित्तिकै त्यही तिनवटा कोरिलेसन्स मैले सुरुमै पनि तपाईँहरूलाई अवगत गराएकै कुरा है। तिनवटा कोरिलेसन्स र चाहिँ हामीलाई डिटर्मिनेसन्सको पाटो मात्रै यहाँ सोध्ने हो, फरक कुरा सोध्दैन है। त्यसो हुँदाखेरि 4 नम्बर पनि हामीले सकायो। अब 5 नम्बरको प्रब्लम हेरौँ त साथी, अब धेर छैन है। यहाँ भनेको यहाँ हेर्नुहोस् त 8 नम्बरदेखि त हामीलाई रिग्रेसन सोधेकै छ। अब चाहिँ 4 5 5 6 7 हामीलाई तिनवटा दिएको छ। अब मैले यतिकै भने ल, यहाँ हेर्नु है, फाइन्ड R1.23 है, R1.23 निकाल्नुहोस् फर यति is equals to R12 यति छ, R13 यति छ, it is consistent भनेको छ हो। फर्मुला यही लगाएर निकाल्न सकियो। R1.23 भन्ने बित्तिकै के त भन्दाखेरि अहिले हामीले निकालेको यही होइन र, अहिले हामीले निकालेको यही हो नि त हो। यही कुरालाई हामीले देखाउन सक्यो। यही फर्मुला लाउने, अर्को नयाँ फर्मुला लाउनु पनि परेन। यही फर्मुला R1.23 को यही फर्मुला लगाएर हामीले चट्टसँग निकाल्न सक्छौँ। र +1 र -1 को बिचमा आयो भने कन्सिस्टेन्ट, +1 र -1 को बिचमा आइदिएन भने नन कन्सिस्टेन्ट भनेर बुझ्नु पर्यो है। ल अब हामी 6 नम्बरमा जान्छौँ। ल 6 नम्बरमा जान्छौँ अनि 6 नम्बरको प्रब्लमलाई पनि हामी समाधान गर्छौँ। अब 6 नम्बरको प्रब्लमलाई समाधान गर्नको लागि अब यहाँनिर हेर्नु है, यति गरिसक्दा मैले किन चाहिँ समेटिन्छ भन्नेको हो भने यो तपाईँलाई इक्जामिनेसनमा आउने सबै प्रश्नहरू यति 7वटामा समेटिएको छ है। अब हाम्रो के चाहिँ छुट्यो भन्दाखेरि नि साथी, हामीलाई अहिलेसम्ममा यो सानो R12, सानो R13 र सानो R23 दिन्थ्यो। भन्नुको मतलब सिम्पल कोरिलेसन्स अथवा जिरो कोरिलेसन्स जहिले पनि गिभन हुन्थ्यो। तर दिएन भने नि अथवा र डाटा दियो भने नि के गर्ने त भन्दाखेरि यही सिम्पल कोरिलेसन्स पनि हामीले निकाल्नु पर्ने हुन्छ हो। यही सम्बन्धी प्रश्न हामी अबको 6 नम्बरमा गर्नेछौँ है। हेर्नुहोस् त, you are given the following informations भनेर दिएको छ। अब इन्फर्मेसन्स के दियो त भन्दाखेरि एन दिएको छ 6, x1 x2 x3 दिएको छ, x1 x3 x2 x3 x1 x2 x1 को स्क्वायर x2 को स्क्वायर x3 को स्क्वायर, यसरी हामीलाई दिएको छ है। 1 2 3 1 2 3 4 5 6 7 8 9 10 वटा डाटा भयो भने हाम्रो सिम्पल कोरिलेसन निस्किन्छ। सिम्पल कोरिलेसन्सलाई कतिवटा इन्फर्मेसन चाहिन्छ? 10 वटा इन्फर्मेसन चाहिन्छ। यदि तथ्याङ्क सम्बन्धी 10 वटा इन्फर्मेसन हामीलाई थाहा छ भने बल्ल हामीले सिम्पल कोरिलेसन निकाल्न सक्ने हो है त। ठिक छ। ल अब त्यसो हो भने नि साथी हेर्नुहोस् त, यो भयो, मैले गिभन यसलाई तानिनँ किनभने यही माथि छ क्यालकुलेसन्स अफ। अब हेर्नु है, हामीलाई निकाल्नु चाहिँ के भनेको छ, कम्प्युट the partial correlations. पहिले पार्सियल कोरिलेसन्स निकाल्नु भनेको छ, त्यस पछाडि मल्टिपल कोरिलेसन्स निकाल्नु भनेको छ। अब पार्सियल र मल्टिपल त्यति बेला मात्रै निस्किन्छ जति बेला सिम्पल कोरिलेसन हुन्छ। विदाउट सिम्पल कोरिलेसन्स त यहाँ केही पनि हुँदैन, पार्सियल र कोरिलेसन मल्टिपलको त अस्तित्वै छैन। त्यसो हुँदाखेरि पहिले हामीले अब सिम्पल कोरिलेसन खोइ त भन्दाखेरि यहाँ डाटा मात्रै दिएको छ, निकाल्नु पर्ने हुन्छ। यो प्रश्नले सिकाउन खोजेको भनेको कुरो यति नै हो। तपाईँलाई पार्सियल कोरिलेसन सिकाउन खोजेको होइन, किनभने तपाईँले फर्मुला लगाएर निकाल्न जानिसक्नुभयो। तपाईँलाई मल्टिपल कोरिलेसन निकाल्न खोजेको सिकाउन खोजेको पनि होइन, किनभने यो पनि तपाईँले निकाल्न सकिसक्नुभयो, दुईवटा प्रब्लम गरिसक्नुभयो। अब यहाँ मेन सिकाउन खोजेको भने सिम्पल कोरिलेसन्स हो। त्यसो हुँदाखेरि calculations of simple correlation, simple correlations भनेर लेखिदिउँ होइन। त्यसो हुँदाखेरि R12 भनेर लेखिदिउँ। R12 यो भनेको के हो भन्दा simple correlations coefficient between x1 and x2, त्यही त हो कुरो। अब यसलाई फर्मुला कसरी लाउने त भन्दाखेरि नै साथी, हुन त यो फर्मुला मैले तपाईँहरूलाई सिकाएकै छु, तर फेरि एकपल्ट हेर्नु पर्दा यहाँ हेर्नुहोस् त, पहिले एन भयो, एन भनेको बुढो, जब बुढो थियो यतै थियो, स्वदेशमै थियो, दुवै बुढीहरू सँगै थिए, x1 and x2 एकै ठाउँमा थिए, मतलब एउटै समेसनमा एउटै भान्साको भात खाएर बसेका थिए। अब बुढो गयो, कहाँ गयो? विदेश गयो। सधैँ यता बसेर पनि कहाँ हुने र, रोजगारी छैन देशमा, जानु पर्यो विदेश होइन। त्यही पनि दुई दुईवटा श्रीमती भएको मान्छे, कस्ट त्यसै पनि हाई होला, खर्च होइन, कस्ट अफ लिभिङ हाई होला, त्यस्तो विदेश गयो। विदेश जाने बित्तिकै झगडा गरे x1 x2।
है, छुट्टा छुट्टै। हेर्नुहोस् त, अब अघि एउटै समेसनमा बसेका, अहिले छुट्टा छुट्टै समेसन चाहिन्छ। मिसिङ के छ? एन मिसिङ छ। यहाँ पनि एन भइदिएको भए यस्तै हुन्थ्यो होला कि बा, तर अब एन छैन, विदेश गइरहेछ, त्यसो हुँदा यस्तो भयो। अब एउटा डायलग फेरि सम्झिनुहोस्, सिम्पल र पार्सियलमा साना साना रुट, मल्टिपल लागेपछि झ्याम्मै ठुलो रुट। त्यसो हुँदाखेरि तपाईँले सिम्पल निकाल्दाखेरि पनि रुट लगाउनु पर्यो। यहाँ तल के हुन्छ, n into summation x square x one square minus summation x वानको होल स्क्वायर यो भयो, इन्टु अर्को छ एन इन्टु समेसन एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर भनेर हामीले गरेको छ। अब दुईटा घर बनाउँछ अनि यहाँ एक्स वानको सन्तानलाई उता एक्स टूको सन्तानलाई छुट्याएर राख्छ। तर एनका लागि त दुवै प्रिय छन् नि, दुवै पत्नीहरू प्रिय छन् नि, त्यसो हुँदाखेरि यता पनि एन यता पनि एन भयो है त। ठिक छ, ल त्यसो भयो। अब यसो हो भने नि साथी, अब हेर्नुहोस् त एन भनेको हाम्रो कति भयो, मैले गिभन तानिनँ है, माथिबाट हेर्दै गर्नको लागि। एन भनेको 6 into summation x one x two, x one x two कति छ 825 है, 825 minus summation x one x two, summation x one 92 x two 54 भनेको 92 इन्टु 54 हाम्रो भयो। माथि त यति नै भयो। तल के छ त भन्दाखेरि रुट अन्डर भयो एन भनेको 6 इन्टु समेसन एक्स वानको होल स्क्वायर के छ, समेसन एक्स वानको होल स्क्वायर भनेको हाम्रो 14 16, 14 16 छ माइनस अब एक्स वानको स्क्वायर, एक्स वान कति छ 92, 92को स्क्वायर जे छ त्यसैको है, जे छ त्यसै राख्ने, अरू दायाँ बायाँ सोच्नै पर्दैन। एन भनेको 6 भयो अनि कति छ हाम्रो समेसन एक्स टूको स्क्वायर, एक्स टूको स्क्वायर भन्दा हाम्रो 496, 496 माइनस कतिको स्क्वायर 54 को स्क्वायर। यसरी हामीले गर्नु पर्यो। ल यसलाई क्यालकुलेसन गर्नुहोस् त, एउटा आउँछ तपाईँको है। यो तपाईँको के को सूत्र हो, R12 को सूत्र हो। एवं रीतिले सबै एउटा निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् त, 6 इन्टु 825, 6 इन्टु 825 4950 माइनस 92 इन्टु 54 भनेको हाम्रो कति भयो त भन्दा माइनस 18। अब माइनस आयो भनेर डराउनु पर्दैन है, माइनसमा पनि कोरिलेसन आउन सक्छ नि, प्लसमा मात्रै सधैँभरि आउने हुँदैन, नेगेटिभ कोरिलेसन पनि त हुन्छ नि। तर -1 कटेर जानु चाहिँ भएन, 0 पोइन्टमै हुनु पर्यो है, त्यो छ। अब यहाँ कति भयो भन्दा 6 इन्टु 14 16 माइनस 92को स्क्वायर, 92को स्क्वायर भनेको हाम्रो कति भयो 32। अब यसलाई यहाँ दिने रुट 32 है, रुट 32 इन्टु यो कति भयो त भन्दाखेरि 6 इन्टु 496, 496 माइनस 54को स्क्वायर भनेको 60 हो। यति भयो। ल यति भएको कति भयो त यो हेर्नुहोस् त, 18 बाई रुट 32 इन्टु 60 हैन, 32 इन्टु 60, 32 इन्टु 60 भनेको हाम्रो कति भयो भन्दाखेरि यो भयो 0.411, 0.411। के भयो त माइनसमा, किन माइनसमा, 18 माइनसमा छ। अब R23 निकाल, R13 निकालौँ ल। अब R13 is equals to, यो त सिम्पल कोरिलेसन निकाल्दैछौँ, फेरि उही कुरा एन थियो सँगै थिए, को सँगै थिए 1 र 3 भनेपछि त x1 र x3 सँगै थिए। एन विदेश गयो, x1 बाउट्यो एकातिर, x3 बाउट्यो अर्कोतिर, आफ्नो आफ्नो समेसन चाहियो by root under N into अब के छ समेसन x1 भइरहेछ भने x1 का सन्तानलाई राखिदिउँ, समेसन x1 को whole square by summation x1 को summation x1 square minus x1 को whole square by N into अर्को रुट लगाएर एन इन्टु समेसन x3 को स्क्वायर माइनस समेसन x3 को होल स्क्वायर, यो पनि हाम्रो भयो। ठिक छ। ल अब हामी यसलाई भ्यालु राखिदिउँ। एन भनेको कति 6 इन्टु अब 1 3 भनेको कति त, 1 3 भनेको x1 x3, sorry x1 x3 भनेको हाम्रो कति त हेर्नुहोस् त, x1 x3 भनेर X1 X3 1 3 भनेर 780, कति अरे 780 माइनस, अब 1 र 3 छुट्टा छुट्टै, समेसन 1 92, समेसन 3 50, 92 र 50 ल 92 इन्टु 50 बाई एन इन्टु भनेको root under 6 into 6 into summation x1 को होल स्क्वायर, x1 को सरी x1 को स्क्वायर भनेको हाम्रो कति छ 14 16, 14 16, 14 16 माइनस 92 को स्क्वायर इन्टु 6 इन्टु अब कति छ हाम्रो x3 को स्क्वायर, x3 को स्क्वायर भनेको कति छ 462, 462 माइनस 50 को स्क्वायर। ल अब यसलाई फेरि क्यालकुलेट मार्नुहोस् त कति हुँदैछ, 6 into 780, 6 into 780 minus 92 into 50, यो भनेको हाम्रो कति भयो 80, माथि आयो 80, यो पोजिटिभमा छ है फेरि, अब पोजिटिभ आयो भने पोजिटिभमै लेख्ने, समस्या भएन। तलतिर के छ हाम्रो हेर्नुहोस् त, 6 इन्टु 14 16 हैन माइनस 92 को स्क्वायर गर्ने हो भने अघिकै 32 आयो होइन र, यो त अघिकै 32 थियो नि, 32 इन्टु हाम्रो अर्को रुटमा कति हुने भयो त 6 इन्टु 6 इन्टु 462 है, 6 इन्टु 462 यो भइहाल्यो, माइनस 50 को स्क्वायर, 50 को स्क्वायर भनेको हाम्रो कति छ 272 है। ल 6 इन्टु 642 माइनस 50 स्क्वायर भनेको हाम्रो कति भयो त भन्दा 272। ल 272 भनेको हाम्रो कति भयो 80 बाई रुट 32 इन्टु 272 हाम्रो आयो, ठिक छ। त्यसो हो भने यो कति भएछ त हाम्रो 0.8575, 0.8575। अहिलेसम्म सबै कन्सिस्टेन्टै आउँदैछ, यो पनि सही यो पनि सही हैन, किनभने एकको बिचमा छ। अब तिनवटा चाहिन्छ नि त हैन, किनभने ट्रिपल भेरिएन्ट हो यो त हैन, ट्री भेरिएन्ट हो, यहाँ त भनेको पनि छ हैन। यहाँ हेर्नुहोस् त, अब ट्री भेरिएन्ट कसरी पनि थाहा हुन्छ भने x1 पनि छ, x2 पनि छ, x3 पनि छ भने त तिनवटाको रिलेसन त निकाल्नु पर्यो। त्यसो हुँदा अब पालो आयो 1 2 पनि भयो, 1 3 पनि भयो, अब 2 3 को पालो R23। अब R23 भनेको के हुने भयो त भन्दाखेरि n into, जब n सँगै थियो, को को सँगै थिए x2 र x3 सँगै थिए, माइनस जब विदेश गयो के भयो त x2 लाई पनि छुट्टै x3 लाई पनि छुट्टै हाम्रो चाहिने भयो। अब बाई तलमुनि के राख्ने, पहिले x2 का शाखा सन्तान राख्ने, समेसन सरी n into summation x2 को स्क्वायर राख्ने हैन, माइनस समेसन x2 को होल स्क्वायर इन्टु उतापट्टि कसको शाखा सन्तान x3 को, n into summation x3 को स्क्वायर माइनस समेसन x3 को होल स्क्वायर राख्नु पर्यो, ठिक छ। ल फेरि डाटा राख्नु पर्यो, n into 2 3 भनेको कति छ भन्ने कुरा हो। 2 3 हेर्नुहोस् त, 2 3 यहाँ माथि दिएकै छ, 2 3 भनेर 438 दिएको छ हो। ल त्यसो भए 2 3 भनेर हाम्रो दिएको छ 438 माइनस अब 2 र 3 को छुट्टा छुट्टै, 2 र 3 को छुट्टा छुट्टै कति छ भन्दा 2 छ 54, 3 छ 50 हो, 54 र 50, 54 र 50, 54 र 50 यति भयो। अब तलमुनि राख्नु पर्यो, तलमुनि एउटा रुट राखिदिने, के भयो भन्दा n भनेको 6 इन्टु 2 को स्क्वायर भनेर कति भयो त, 2 को स्क्वायर भनेर कति भयो हाम्रो यहाँ छ नि 2 को स्क्वायर भनेर परतिर रुट 60 हो नि, यही निकालेको 2 को स्क्वायर भनेर रुट 60, ठिक छ, यही हामीले राखे भइहाल्यो। यो डाटा सिधै राखिदिँदा पनि भयो ल, रुट 60 माथि हेरेर राख्नु त पाइयो नि त, इन्टु अब अर्को हामीलाई कति छ 3 छ, 3 को पनि निस्किसक्यो होला सायद, हेर्नुहोस् त ल, 3 को पनि निस्किसक्यो, कति छ रुट 272 छ हो, रुट 272 छ भने रुट 272 हामीले हेरेरै लेखिदियौँ। अब हेर्नुहोस् त कति छ, 6 इन्टु 438 माइनस 54 इन्टु 50 माइनस 72, यो पनि माइनसमा आयो भनेपछि दुईटा हाम्रो माइनसमा दिने भयो। तलमुनि कति भयो त भन्दाखेरि रुट हाम्रो 60 छ है, रुट 60 छ, माइनस 72 by root 60 into 272 भनेको छ। 272 भनेपछि यसलाई ब्राकेट लगाउँ, कति भयो हाम्रो माइनस 0.56। ल यो root 60 into root 272 is equals to minus 0.564, यति चाहिँ हाम्रो आयो। ठिक छ। ल अब हेर्नुहोस् त साथी, तपाईँले यो सिम्पल कोरिलेसन्स निकालिसके पछाडि अब त यहाँ के सोधेको छ, पहिले पार्सियल कोरिलेसन्स निकाल्नु भनेको छ। हेर्नुहोस् त है, पार्सियल कोरिलेसन्स निकाल्नु भनेको छ के को आधारमा? Computer partial correlations x1 x2 keeping x3 constant भनेको R12.3 निकाल्नु भनेको हो नि त, हो 12.3 निकाल्नु भनेको। अब यो त हामी सूत्रबद्ध गरेर निकाल्न सकिहाल्छौँ पक्कै पनि। हेर्नुहोस् त R12 minus R13 into R चाहिँ R23 by root under 1 minus R13 को square into root under 1 minus R23 को स्क्वायर गरेर यो सूत्र लगाएर हामी निकाल्न सक्छौँ। यहाँ सबै कुरा R12 पनि निस्क्यो, 13 पनि निस्क्यो, 23 पनि निस्क्यो। अब त सिम्पल यो सूत्रले हामीलाई दिइहाल्छ हैन। अब अर्को सोधेको छ हामीलाई, के सोधेको छ भन्दाखेरि मल्टिपल कोरिलेसन्स भनेर सोधेको छ है। मल्टिपल कोरिलेसन सोधेको छ, x1 and join effect the independent variable भनेको छ। मल्टिपल कोरिलेसन x1 भनेको ठुलो R1 multiple भन्ने बित्तिकै डट के छ 2 र 3 चाहिँ के अरे, 2 र 3 चाहिँ इन्डिपेन्डेन्ट बनाउने। अब यो सूत्र त हामीले बार बार लेखेकै सूत्र, अघिल्लो पल्ट पनि हामीले लेखेकै सूत्र, त्यही यही R12 पनि हुन्छ, R23 पनि हुन्छ, R13 पनि हुन्छ भने त्यही तीनवटा प्रयोग गरेर यो मल्टिपल कोरिलेसन्स पनि निकाल्न सकियो है। ठिक छ। ल अक्सर हामीलाई 5 मार्क्समा प्रश्नहरू सोधे भने है, अक्सर 5 मार्क्समा प्रश्नहरू सोध्छन् भने यो टाइपको प्रश्नहरू हामीलाई आउने गर्छ है। ठिक छ। त्यसो हुँदाखेरि यसलाई यो हामीले सिम्पल कोरिलेसन्स निकालिहाल्यौँ। अब पार्सियल कोरिलेसन्स र मल्टिपल कोरिलेसन्स निकाल्ने जिम्मा तपाईँलाई छोड्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। अब बाँकीका प्रब्लमहरू, यहाँभन्दा अगाडिका प्रब्लमहरू हामी अर्को भिडियोमा पक्कै पनि समेट्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।